गाउँ गाउँमा गएर सोध्नुहोस्, अझै पनि राजेश हमाल जन्मिन बित्तिकै बच्चाले राजेश हमाल भनेर जन्मिन्छ के, भुवन केसी भनेर जन्मिन्न। यति छ माहौल राजेश हमालको। अझै पेटभित्रै उसले राजेश हमालको एक्टिङ सिकेर आइसकेको हुन्छ, हे गर्नुपर्छ त्यो राजेश हमाल हो भनेर। भुवन केसीको के छ?
मुसुक्क हाँस्नुहुन्छ जुङ्गा
मुसक्क हाँस्दैमा, सेतो कट्टु लाउँदैमा, नक्कली कपाल हाल्दैमा महानायक हुने भइदिएपछि राजेश हमाललाई के हामीले, राजेश हमाल त छ नि त्यो महानायक भइदिएछ, राजेश हमाल त डुपर सुपर महानायक हुनुहुन्छ। कोभिडले गर्दा टिकटक सबै हिरो हिरोनी अब भात खान लागेको पनि टिकटकमै जग्गा छन्, हग्न लागेको पनि टिकटकमै जग्गा छन्, अनि मुत्न लागेको पनि टिकटकमै जग्गा छन्, घरमा एउटा राम्रो चिज आयो टिकटकमै जग्गा छन् तिनी हिरो हिरोनीले। अनि तिनीहरूलाई अब गएर पर्दामा किन हेर्नु पर्यो? अब त कोहीले हेर्दैनन् तिनीहरूलाई फिल्ममा पर्दामा, अब त हेर्ने त्यही टिकटकमा हो। कुन हिरोको घरमा कस्तो भात खाने रहेछन् देखिको। पहिला त हामीले त हिरो हिरोइनले त पुरै बबालवाला खान्छन् क्या हो, हामीले खा भन्दा पनि राम्रो खान्छन् क्या भने त्यही दाल भात अचार खाने रहेछन्। सब इन्टरभ्यू दिँदाखेरि सोभित बस्नेतले राजेश हमाल महानायक हुन्, राजेश हमाल जुन बेलामा बजार एक फेरा उत्रिन्छन् नि तब मान्छेको घुइँचो लाग्छ, भुवन केसी बजार निक्ल्यो भने चाहिँ भुवन केसी त हो भनेर भन्ने मान्छेले आज आएर त्यसले किन त्यस्तो बोल्ने बाध्य भयो भनेपछि सलोन बस्नेत राम्रो एक्टर हो होइन, राम्रो एक्टर हो। सलोन बस्नेतलाई फिल्म कसैले दिन्नन्, दिने भनेको उही भुवन केसी र अनमोल केसीले मात्रै हो। भुवन केसी अनमोल केसीको सपोर्टिङ हिरो हो त्यो। अनि राम्रो फिल्म अनमोल केसीले बनाइरहेछ, जे होस् राम्रो डाइरेक्टरहरूले राम्रो प्रोड्युसरहरूले खर्च गरेर बनाइरहेछन्। अनि त्यही मान्छेले आफ्नो छोराको भविष्य बनाउनको लागि भने पनि उसले भुवन केसीलाई महानायक मानेको हो कि। अब भुवन केसीले कहाँ उहाँ स्वास्नी अँगालोमा बाँधेर खेत जग्गा जमिन बेचेर उसले फिल्म बनायो, उसलाई महानायक नसम्झेर हामीले कसलाई अरूलाई महानायक सम्झिन्छौँ त भनेर उसले भन्छ भनेपछि राजेश हमालले पनि त 50औँ वर्ष बिहे नगरेर आफ्नो त्यस उमेरलाई फिल्म इन्डस्ट्रीमा योगदान दिएर फिल्म चलायो नि त, एउटा खम्बा बनेर बसेको मान्छे हो नि त। 3 करोड जनताले उसलाई महानायक मानिसक्यो भनेपछि जब त्यो एक दुईजना झारेभुरे प्रोड्युसर डाइरेक्टर आएर लामो कपाल नक्कली कपाल हालिदिँदैमा एउटा दुईवटा फिल्ममा एक दुई लाख रुपियाँ खर्च गर्दैमा त्यसलाई महानायक भन्ने भइदिएको भए त आज दुनियाँ त्यस्ता लामो कपाल पालेका दुनियाँ महानायक भएर बस्थे। सोभित बस्नेत भनेको छोराको भविष्य बनाउनको लागि भुवन केसीलाई महानायक बनाम भन्ने पक्षमा लागेको मान्छे हो के। किनभने उसको त अब गइसक्यो उमेर, उसले अब फिल्म अब अहिले त अब यो जेनेरेसनमा चल्ने फिल्म उसले दिन सक्दैन। अनि दिन नसकेपछि उसको छोराहरूलाई त अब अरूले फिल्म त दिँदै दिन्नन्। उसलाई मेन लिडमा राखेर, सलोन बस्नेतलाई मेन लिडमा राखेर फिल्म बनाइदिने डाइरेक्टर को छ? मैले त भाइ पागल होला भनेको थिएँ, भाइ त ठिक रहेछ, मान्छेले महानायक राजेश हमाललाई सम्झिम भन्छ, दाइ चाहिँ महापागल रहेछ कि छोराको लागि मलाई ऊ त्यसलाई अब भुवन केसीलाई महानायक बनाइदिएछ। त्यसले त आफै एउटा संस्था खोलेर रहेछ के, आफ्नै संस्थाको लागि भुवन केसीलाई महानायक बनाइदिएछ, गौरी मल्ललाई नायिका बनाइदिएछ, अरे महानायिका, ए करिश्मा मानेन्द्र कहाँ गए, अनि त्यत्रा निरुता सिरुताहरू कहाँ गए यार? त्यसको मात्रै गौरी मल्लको मात्रै, गौरी के गौरी मल्लको मात्रै योगदान त छैन के रे यार।
मल्ल
कति चारजना चम्चा एक्टरहरूले होइन यो छानबिन गर्ने, 3 करोड जनताले छानबिन गर्छ को को महानायिका को महानायक हो भनेर। यिनीहरूले गर्ने भइदिएको भए त आज यिनीहरूले अस्ति नै बनाइसक्थ्यो भुवन केसीलाई, नभए त सोभित बस्नेतले त उस्तै पर्ने हो नि। अबको 10 वर्ष सोहेल बस्ने, अरे के अरे सोहन बस्ने के भन्छन् रे, सलोन बस्ने 10 वर्ष, अब 10 वर्ष फिल्ममा खेल्नुपर्छ, त्यसले आफ्नै छोरालाई मेरो छोरा महानायक हो भनेर हिँड्छ त्यो मान्छे।
सलोन। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामीसँग कुरा गर्नको लागि एकजना युवा हुनुहुन्छ। यसभन्दा अगाडि पनि मिडियामा धेरै कुराहरू बोलेर आफूलाई भाइरल बनाउनको लागि म जे पनि गर्छु भन्ने एकजना युवा हुनुहुन्छ र यति बेला चलचित्र निषेधाज्ञा पनि खुकुलो बनेसँगै चलचित्र क्षेत्र पनि अब हलहरू चल्छन् भन्ने हल्ला सार्वजनिक भएको छन् र कतिसम्म हलहरू चल्छन्, कुन कुन हलहरू चल्छन्, मापदण्ड पुरा गरेर अब चलचित्र क्षेत्र पनि खुलेको भन्न सकिन्छ। यति बेला पछिल्लो समय चलचित्र क्षेत्रको बारेमा एउटा कुरा निकै भाइरल भएको छ। यति बेला सोभित बस्नेतले महानायक राजेश हमाल होइन, महानायक त भुवन केसी हो भन्ने कुराको चर्चा यति बेला टिकटक, फेसबुक लगायतका विभिन्न सञ्चार माध्यममा तपाईँले देख्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा भाइरल नै भएको छ यो विषय। यो विषयमा कुरा गर्नको लागि आज हामीसँग दङ्गाली युवा हुनुहुन्छ अर्जुन हमाल, उहाँसँग हामी कुराकानी गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति बेला हामीसँग हुनुहुन्छ अर्जुन हमाल, उहाँलाई कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सुदनजी हजुरलाई।
अनि आराम हुनुहुन्छ
एकदम आराम, एकदम आरामै आराम त के भन्ने र अलिअलि अब यो चिसोले गर्दा पनि अलिअलि मौसम चेन्ज हुन भएर अलि साकसुक्क भइरहेछ, त्यो चाहिँ अब चलिरहेछ।
तपाईँले सबैले गाली गर्छन् होइन?
गाली त अब गाली नै, उहाँहरूको गाली नै मेरो लागि माया हो।
माया हो।
हजुर,
मैले पनि यहाँ अहिले मुख छाडेर गाली गरेँ पनि त्यो माया हो।
माया हो। तर यहाँ तिन अब पाँचै त्यो नबुझेर गाली गर्नुभयो भने त त्यो अब कहाँ माया होला। अब तपाईँले अब त्यही अनुसारले समय मिलाएर गाली गर्नुभयो भने त्यो चाहिँ माया हो।
समय मिलाएर गर्नु पर्यो।
त्यो मिलाएर बोलेपछि चाहिँ माया हो।
अनि टिकटकमा म भाइरल बन्न चाहन्छु, म भाइरल मान्छेलाई पिटेर भाइरल बन्न चाहन्छु भन्नुभयो, हुनुभयो भाइरल?
अब भाइरल अब त्यो भने जस्तो अब मिलियन बिलियन पुग्ने चाहिँ भाइरल भइएन। अब जे होस् अब मन सन्तुष्टि हुने चाहिँ अलिअलि बनाइदिए, दुई चारजना मेरा फ्यानहरूले बनाइदिए मलाई।
फ्यान पनि छन् तपाईँका?
छन् मेरा धेरै छन् फ्यानहरू, बच्चाहरू पनि छन्, ठुलाहरू पनि छन्।
कतिजना छन्?
अब त्यसमा चाहिँ टिकटकमा चाहिँ 10K छ, अब लाइकर्सहरू अब 2.5 लाख छन्, राम्रै छ।
के भन्छन् खास गरी फ्यानले तपाईँलाई?
भन्छन् दाइ अझै राम्रो बनाउनु पर्यो, नाइस या ह्यान्डसम यताउता अब दिइरहन्छन्।
अझै उल्टो उल्टो, अझै उल्टो उल्टो बोल्दै जानु पर्यो।
अझै यो तपाईँको यो पाराको भएन, तपाईँले त अझ बवाल बवाल यसो इन्टरभ्यूवाला खतरा खतरा दिइरहनुहुन्छ, यो दिनु पर्यो दाइ भन्नेहरू आइरहन्छ, त्यस्ता त्यस्ता कुराहरू आइरहन्छन्।
कस्तो मूर्ख मूर्ख टाइपका रहेछन् होइन तपाईँको फ्यान?
म जस्तै छन् कि मेरा फ्यानहरू पनि, उल्टे आँडे आँडे बोल्ने, आँडे आँडे काम गर्ने त्यस्तो टाइपवाला फ्यानहरू धेरै छन् मेरा।
उल्टा आँडे। तपाईँले पिट्छु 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 भन्नुभयो होइन, अहिलेसम्म कतिजना पिट्नुभयो?
हजुर हजुर हजुर। अब यो मैले कसलाई पिट्छु भनेर सर?
राजेन्द्र खड्की पिट्छु, भाइरललाई पिट्छु।
होइन, मैले राजेन्द्र खड्कीलाई पिट्छु भने तपाईँ अब फेरि हावा कुरा गर्नुहुन्छ यार। मैले राजेन्द्र खड्कीलाई पिट्छु भन्दै भनेको छैन यार। त्यो युट्युब गएर राम्रोसँग हेर्नुहोस् कि, त्यहाँ गएर पुरा हेरेपछि थाहा हुन्छ।
तपाईँको डाइलग म भनिदिउँ, त्यो राजेन्द्र खड्की बुढो भइसक्यो, त्यसको त्यो
भन्नुहोस्। होइन, उहाँले अब नचाहिने कुरामा उहाँले अब फिल्म इन्डस्ट्रीका मान्छेलाई दबाउन खोज्नुहुन्छ, उहाँ नै म बलियो भन्ने मान्नुहुन्छ नि। उहाँ त एउटा बुढो भइसकेको मान्छे हो नि त, नाति नातिनी उहाँले त अब नातिको पनि नाति खेलाउने उमेरमा अब त्यो दादागिरी गरेर काम छैन। फिल्म इन्डस्ट्रीमा अब सबैलाई दबाउन खोजेर काम छैन। उहाँले सबैलाई दबाउन लाग्नुभयो, त्यस्तै त्यस्तै कुरा गर्नुभयो भनेपछि हामी पनि अगाडि बढ्छौँ। हामीले पनि उहाँ त बुढो भइसक्नुभयो, हामी यो भन्ने कुरामा गएको हो।
अनि भाइरलहरूलाई कुटेर भाइरल हुन्छु त भन्नुभयो तपाईँ,
यो चाहिँ भने मैले
किन कुट्न पर्यो भाइरललाई?
त्यो भाइरल हुने अनि हामी भाइरल नभएको मान्छे हामीले चाहिँ तिनीहरूलाई लाइक हानिरहने, फलो गर्ने, राम्रो गर्यो भनेर उनीहरूले नि फलो ब्याक दिएर टक्क हामीलाई पनि लाइक साइक हानिदिएपछि हामीलाई पनि धेरै सपोर्टिङ हुन्थ्यो नि त। सपोर्टै नगरेपछि के मजा भयो त क्या? तिनीहरूलाई नहानेर कसलाई हान्ने त? मकैबारीमा गएर घाँस हान्ने हो र?
अनि तपाईँ फिल्मको हिरो हुँ भन्नुहुन्थ्यो तपाईँ,
फिल्मको हिरो भन्नाले अब यिनी अब यो म अहिले ठुलो फिल्ममा चाहिँ खेलेको छैन होइन, नहुने गफ दिनुहुन्न। अब सानातिना फिल्महरू त अब भइरहन्छन्, बनाइरहन्छ, आफै पनि बनाइन्छ, आफै पनि खेलिन्छ, भइरहन्छ त्यस्ता कुराहरू त।
अनि अब पछिल्लो समय फिल्म लाइन यति बेला कोभिडले गर्दाखेरि हलहरू बन्द थिए, अब चाहिँ बिस्तारै खोल्ने
अब त्यो सही भन्नुभयो तपाईँले, यो कुरा मलाई पनि एकदम राम्रो लाग्यो। अब यो कोभिडले गर्दा टिकटक सबै हिरो हिरोनी अब भात खान लागेको पनि टिकटकमै जग्गा छन्, हग्न लागेको पनि टिकटकमै जग्गा छन्, अनि मुत्न लागेको पनि टिकटकमै जग्गा छन्, घरमा एउटा राम्रो चिज आयो टिकटकमै जग्गा छन् तिनी हिरो हिरोनीले। अनि तिनीहरूलाई अब गएर पर्दामा किन हेर्नु पर्यो? अब त कोहीले हेर्दैनन् तिनीहरूलाई फिल्ममा पर्दामा, अब त हेर्ने त्यही टिकटकमा हो। कुन हिरोको घरमा कस्तो भात खाने रहेछन् देखिको। पहिला त हामीले त हिरो हिरोइनले त पुरै बबालवाला खान्छन् क्या हो, हामीले खा भन्दा पनि राम्रो खान्छन् क्या भने त्यही दाल भात अचार खाने रहेछन्, सबै टिकटकमा हालिहाल्छन्। तिनीहरूका हिरो हिरोइनका घर त सबै काठमाडौँतिर बस्छन्, उनीहरूका त फ्यामिली पनि काठमाडौँमै होला, बुढापाका छ भनेका तिनीहरूका बाउ बाजेका घर पनि उही माटाले लिपेर भित्ता फुत्किन लागेको बानी माथिबाट झरी चुने गाउँतिरै घर रहेछन्, तिनी पनि देखाएकै छन्। किन हेर्नु पऱ्यो तिनीहरूलाई अब हामीले फिल्म? अब पर्दा सर्दा हटै नि अब त जे हो टिकटकमै हो, 60 सेकेन्डको फाइट बनाउने हाल्ने, त्यही हो।
त्यही हो।
अब छैन
अहिले पछिल्लो समय अब चाहिँ यति बेला थलिएको फिल्म लाइन चाहिँ भर्खर बामे सर्छ कि जस्तो अवस्थामा छ। केही दिन अगाडि मात्रै हाम्रो शोभित बस्नेतले एउटा फिल्म बनाउँदै गर्दा महानायक राजेश हमाल होइन, महानायक त भुवन केसी हो भनेर घोषणै गरिदिनु भयो। यस विषयमा के भन्न चाहनुहुन्छ?
त्यो तपाईँले बुझ्नु न त्यो राम्रोसँग। त्यसले अब त्यो तपाईँहरूले बुझ्नुहोस् यसरी भनेपछि आजभन्दा 2 वर्ष 3 वर्ष उसले इन्टरभ्यू दिँदाखेरि, शोभित बस्नेतले इन्टरभ्यू दिँदाखेरि राजेश हमाल महानायक हुन्, राजेश हमाल जुन बेलामा बजार एक फेरा उत्रिन्छन् नि तब मान्छेको घुइँचो लाग्छ, भुवन केसी बजार निक्ल्यो भने चाहिँ भुवन केसी त हो भनेर भन्ने मान्छेले आज आएर त्यसले किन त्यस्तो बोल्ने बाध्य भयो भनेपछि अब उसको छोराको नाम के?
के बुझ्नु पर्यो हामीले? सलोन
सलोन बस्नेत। सलोन बस्नेत राम्रो एक्टर हो होइन, राम्रो एक्टर हो। सलोन बस्नेतलाई फिल्म कसैले दिन्नन्, दिने भनेको उही भुवन केसी र अनमोल केसीले मात्रै हो। भुवन केसी अनमोल केसीको सपोर्टिङ हिरो हो त्यो। अनि राम्रो फिल्म अनमोल केसीले बनाइरहेछ, जे होस् राम्रो डाइरेक्टरहरूले राम्रो प्रोड्युसरहरूले खर्च गरेर बनाइरहेछन्। अनि त्यही मान्छेले आफ्नो छोराको भविष्य बनाउनको लागि भने पनि उसले भुवन केसीलाई महानायक मानेको हो कि।
अब हिट हिट फिल्म दिएको भन्ने कुरा हो
त्यो हिट हिट फिल्म दिएको भन्ने त राजेश हमालले पनि त हजारौँ हिट हिट फिल्म दिएको छ नि। उसले भन्छ अब भुवन केसीले कहाँ उहाँ स्वास्नी अँगालोमा बाँधेर खेत जग्गा जमिन बेचेर उसले फिल्म बनायो, उसलाई महानायक नसम्झेर हामीले कसलाई अरूलाई महानायक सम्झिन्छौँ त भनेर उसले भन्छ भनेपछि राजेश हमालले पनि त 50औँ वर्ष बिहे नगरेर आफ्नो त्यस उमेरलाई फिल्म इन्डस्ट्रीमा योगदान दिएर फिल्म चलायो नि त, एउटा खम्बा बनेर बसेको मान्छे हो नि त। 3 करोड जनताले उसलाई महानायक मानिसक्यो भनेपछि जब त्यो एक दुईजना झारेभुरे प्रोड्युसर डाइरेक्टर आएर लामो कपाल नक्कली कपाल हालिदिँदैमा एउटा दुईवटा फिल्ममा एक दुई लाख रुपियाँ खर्च गर्दैमा त्यसलाई महानायक भन्ने भइदिएको भए त आज दुनियाँ त्यस्ता लामो कपाल पालेका दुनियाँ महानायक भएर बस्थे।
तर भुवन केसीको पनि त योगदान छ नि फिल्म लाइनमै, हिट हिट फिल्म बनाउनु भएको छ।
ए हिट हिट फिल्म बनायो भन्दैमा यार अनि महानायक बनाइदिने यार, हिट हिट फिल्म बनायो भनेर महानायक बनाइदिने। त्यसो भए त आजभन्दा 10-15 वर्ष अगाडि हाम्रो उहाँ यो के अरे यो उहाँ एउटा शिल्पाको बुढा हुनुहुन्थ्यो के अरे उहाँ छविराज ओझालाई पनि महानायक बनाइदिउँ न यार, तुलसी घिमिरेलाई पनि महानायक बनाइदिउँ न।
त्यो होइन नि त, चलचित्रको कुरा आयो, पर्दाभित्रको कुरा आयो।
चलचित्रको पर्दाभित्रको कुरा आयो भने पनि भुवन केसीले बनाएको, भुवन केसी खेलेको जति महानायक अरे सुपरस्टार अरू हिट फिल्महरू के राजेश हमालले दिन सकेको छैन। राजेश हमालको उहिले यस्तो माहौल थियो, अझै पनि गएर गल्ली गल्लीमा बजार गाउँ गाउँमा गएर सोध्नुहोस्, अझै पनि राजेश हमाल जन्मिने बित्तिकै बच्चाले राजेश हमाल भनेर जन्मिन्छ के, भुवन केसी भनेर जन्मिन्न। यति छ माहौल राजेश हमालको। अझै पेटभित्रै उसले राजेश हमालको एक्टिङ सिकेर आइसकेको हुन्छ, हे गर्नुपर्छ त्यो राजेश हमाल हो भनेर। भुवन केसीको के छ?
मुसुक्क हाँस्नुहुन्छ जुङ्गा
मुसक्क हाँस्दैमा, सेतो कट्टु लाउँदैमा, नक्कली कपाल हाल्दैमा महानायक हुने भइदिएपछि राजेश हमाललाई के हामीले, राजेश हमाल त छ नि त्यो महानायक भइदिएछ, राजेश हमाल त डुपर सुपर महानायक हुनुहुन्छ। त्यस्तो कुरा गर्ने भने गीत हिट दियो भन्दैमा भुवन केसीलाई त्यहाँको कुन गीत हिट छ के यार? त्यो जमानामा यार त्यो एक दुईवटा नेपाली बाबु यिनका गीतहरू हिट भयो भन्दैमा अब उहाँलाई महानायक बनाइदिने। सोलन बस्ने अरे शोभित बस्नेत भनेको छोराको भविष्य बनाउनको लागि भुवन केसीलाई महानायक बनाम भन्ने पक्षमा लागेको मान्छे हो के। किनभने उसको त अब गइसक्यो उमेर, उसले अब फिल्म अब अहिले त अब यो जेनेरेसनमा चल्ने फिल्म उसले दिन सक्दैन। अनि दिन नसकेपछि उसको छोराहरूलाई त अब अरूले फिल्म त दिँदै दिन्नन्। उसलाई मेन लिडमा राखेर, सोलुन बस्नेतलाई मेन लिडमा राखेर फिल्म बनाइदिने डाइरेक्टर को छ? छैन नि त।
छोराकै लागि बोल्नु भएको त उहाँ।
उहाँ छोराकै लागि हो यार, छोराको लागि उहाँले छोरालाई अगाडि बोल्नै भइदिए जस्तो उहाँको भाइ जयकृष्ण बस्नेत पनि बोल्न सक्नुहुन्थ्यो नि। जयकृष्ण बस्नेतको छोरी जानवी बस्नेत के अनमोल केसीको पछि लागेर फिल्ममा खेल्नु भएको छ र? छैन नि त। जयकृष्ण बस्नेतले चाहिँ राजेश हमाल नखेलिदिएको भए मेरो फिल्म हिट हुन्थेन, मेरो फिल्म बन्ने थिएन, राजेश हमालले गर्दा नै मैले आज 2-4 घाँस खान पाउँछु भनेर जयकृष्ण बस्नेतले भन्न सक्छ भने शोभित बस्नेतले भन्न किन सक्दैन? आज शोभित बस्नेतले भुवन केसीलाई महानायक मानौँ किन भन्छ त? किन भन्छ? यसको कारण थाहा पाउनु भएको छ? छोराको भविष्य, आफ्नो छोराछोरीको भविष्य बनाउन लागि बाबुआमाले जे पनि गर्न सक्छ कि, तर छोराछोरीले बाबुआमाको भविष्य बनाउन लागि केही गर्न सक्दैन। यो कुरा चाहिँ याद राख्नुहोस्, यो त्यही हो।
अब ठिक छ, अब त्यो कुरालाई पनि जोडौँला। अब धेरै मान्छेहरू चलचित्रबाट निराश हुनुपर्ने अवस्था छ। मेकरहरू जतिले फिल्म बनाइराख्नु भएको छ होइन, उहाँहरूको फिल्म अब टुङ्गो नै छैन, दर्शक हलसम्म आउने कि नआउने भन्ने छ। यहाँलाई के लाग्छ अब?
त्यो अब हलसम्म त अब तिनी फिल्म आन्नन्। अब महानायक जस्ता अब हाम्रो भुवन केसीजीलाई अब हाम्रो सोभित बस्नेतले महानायक बनाउने भन्नुहुन्छ, उहाँहरू जस्ता त दोहोरी गीतमा खेल्न लाग्यो भनेपछि अब टिकटकमा देख्नुहुन्छ के अब दुनियाँ हिरोहरू हिरोइनीहरू टिकटकमा होइन। एउटै कुरा सम्झिनुहोस् तपाईँले, अब एउटा कुरा पनि अब यो अब त्यो पछि यिनी के गर्छन् त्यो त मलाई थाहा भएन होइन, यिनीहरू आउने नआउने यिनी भनेको मलाई मतलब छैन, आउन् नआउन् होइन। तर हाम्रो मलाई चाहिँ एउटा कुरा विषय, मलाई म फेरि त्यही विषयमा जान चाहेँ। मलाई यो भुवन केसीलाई त्यो सोभित बस्नेतले महानायकमा अब 1 रुपियाँ खर्च नगर्नेलाई म महानायक मान्दैन। जसले यता घर जग्गा जमिन बेच्यो, फिल्म बनायो, जसले 300 जनालाई रोजगार दिएछ, म त्यसलाई नै महानायक मान्छु भन्ने उहाँप्रति नै गएँ म होइन, उहाँतिरै गएँ। तर यो यिनीहरू कस्तो, यिनीहरूले बोल्ने तरिका, राजेशको बोल्ने तरिका होइन धेरै डिफ्रेन्स छ क्या। हाम्रा कतिपय एक्टरहरू छन् नि, जस्तै दयाङ राई हाम्रो लेजेन्ड एक्टर हुनुहुन्छ उहाँ पनि होइन, उहाँहरू यति लेजेन्ड लेजेन्ड एक्टरहरूले नै, विराज भट्टहरू उहाँहरूले लेजेन्ड लेजेन्ड एक्टरहरूले नै राजेश हमालसँग दुई चारवटा शब्द, दुई चारवटा कुरा सुन्न पायो भने उहाँहरूले आफूलाई गर्व सम्झिनुहुन्छ क्या होइन, म अझै भर्खर काम सिक्दैछु भन्ने सम्झिनुहुन्छ कि उहाँ नै हो कि महानायक। 3 करोड जनताले त महानायक मानिसके भनेपछि अब उहाँ जस्ता अब एक दुईजना एक दुईवटा फिल्म बनाए जसको कि यार आजभन्दा यार 10-15 वर्ष अगाडि राजेश हमालको टाउको हालेर फिल्म खेलाउने, आज त्यही मान्छेले नै अझ राजेश हमाललाई गिराउन खोज्ने भनेपछि यो कुरामा चाहिँ मलाई मेरो भेजा सङ्ख्या हो होइन। मैले त भाइ पागल होला भने त्यो भाइ त ठिक रहेछ, मान्छेले महानायक राजेश हमाललाई सम्झिम भन्छ, दाइ चाहिँ महापागल रहेछ कि छोराको लागि मलाई ऊ त्यसलाई अब भुवन केसीलाई महानायक बनाइदिएछ। त्यसले त आफै एउटा संस्था खोलेर रहेछ के, आफ्नै संस्थाको लागि भुवन केसीलाई महानायक बनाइदिएछ, गौरी मल्ललाई नायिका बनाइदिएछ, अरे महानायिका, ए करिश्मा मानेन्द्र कहाँ गए, अनि त्यत्रा निरुता सिरुताहरू कहाँ गए यार। त्यसको मात्रै गौरी मल्लको मात्रै, गौरी के गौरी मल्लको मात्रै योगदान त छैन के रे यार।
मल्ल
कति पुराना एक्टरहरू हुनुहुन्छ, कति पुराना कलाकारहरू हुनुहुन्छ, यसको लागि छानबिन गर्ने यिनी भित्रका दुई चारजना चम्चा एक्टरहरूले होइन यो छानबिन गर्ने। 3 करोड जनताले छानबिन गर्छ को महानायिका को महानायक हो भनेर। यिनीहरूले गर्ने भइदिएको भए त आज यिनीहरूले अस्ति नै बनाइसक्थ्यो भुवन केसीलाई, नभए त सोभित बस्नेतले त उस्तै पर्ने हो नि। अबको 10 वर्ष सोहेल बस्ने, अरे के अरे सोहन बस्ने के भन्छन् रे, सलोन बस्ने 10 वर्ष, अब 10 वर्ष फिल्ममा खेल्नुपर्छ, त्यसले आफ्नै छोरालाई मेरो छोरा महानायक हो भनेर हिँड्छ त्यो मान्छे, त्यस्तो मान्छे हो त्यो।
सलोन भयो। ल अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ म केही भन्न चाहन्न। अन्त्यमा चाहिँ म सबैलाई अब मेरो फ्यानहरूले पनि जतिले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ म धेरै सम्झ्या छु भन्न चाहन्छु होइन। कमेन्टहरूमा यिनमा राम्रो राम्रो लेखिदिनु होला र यो कुरालाई तपाईँहरूले ध्यान दिएर राजेश हमाल महानायक हो कि नै भनेर यो कुरालाई राम्रो कमेन्टहरू हानिदिनु होला होइन, यो कुरामा विचार गरेर गरिदिनु होला। र एउटा कुरा भन्न चाहन्छु, सोभित बस्नेतजी तपाईँले गरेको कुराहरू सबै गलत हो। तपाईँ एउटा राम्रो मान्छे बन्नको ठाउँमा आज तपाईँले छोरालाई अगाडि बढाउनको लागि तपाईँले छोरालाई दुई चारवटा अझै आउने नयाँ फिल्ममा खेलाउनको लागि तपाईँले भुवन केसीलाई महानायक सम्झिनु भयो। तर यो कुरा तपाईँले होइन गर्ने, हामी 3 करोड जनताले हो छान्ने। राजेश हमालको हर प्रत्येक तपाईँले क्यामेरा बोकेर प्रत्येक गल्ली गल्लीमा जानुहोस्, महानायक कसलाई सम्झिनुहुन्छ भन्नुहोस्, सबले राजेश हमाललाई नै सम्झिन्छ क्या।